मैले अफसोस गरेर भनेको होइन कि म एउटा सङ्क्रमित भएँ दुर्व्यसनमा लागेर भनेर होइन। इनफ्याक्ट म आज एकदम गर्व महसुस गर्छु कि म तपाईँहरूको अगाडि आएर यतिको हिम्मत राख्छु भन्नु थाल्यो भने छि थु भन्नुहुन्छ होला होइन, तर त्यो मैले होइन, मेरो दुर्व्यसनले गराएको मलाई है। उसलाई उसको भित्रबाट आउनु पर्यो, उसले बुझ्नु पर्यो कि नै यार मेरो जिन्दगी भगवान्ले दिएको अमूल्य जिन्दगी हो, म पनि एउटा विशेष मान्छे हो, मसँग जोडिएको धेरै छन् मेरो पछाडि।
जसले चाहिँ आफूलाई एचआईभी पोजिटिभ हुँ म भनेर खुलेर समाजको अगाडि आउनु भएको छ, कति गाह्रो हुन्छ होला त्यो पल भनौँ न, आफूलाई म यो हुँ भनेर स्वीकार्नको लागि।
सर्वप्रथम यहाँ सबैजना उपस्थित हुनुभएको सबै मिडियाकर्मीदेखि लिएर हाम्रो अतिथिगणहरू सबैलाई म सञ्जु बाबाको नमस्कार छ है। र एकदम मनबाट नै मलाई एकदम खुसी लागिरहेको छ है कि हाम्रो दिपेश भाइ हुनु त उहाँले अघि नै भनिसक्नुभयो है, बेसी भएको छैन हाम्रो चिनजान भएको, तैपनि एउटा नाता छ, रिकभरीको नाता हो। दिपेश भाइलाई एकदम धेरै धेरै बधाई छ भाइ है। जुन लडाइँ लडिरहेछ आफूसँगको लडाइँ हो यो है, अरू कसैसँगको लडाइँ होइन, आफूसँगको लडाइँ हो। जुन लडाइँ लडिरहनु भएको छ लड्दै जानुहोस् है, यसमा तपाईँको अन्धकार छैन, हार छैन, जितै जित छ है। यसमा हाम्रो तपाईँको रियाब, तपाईँ पनि रियाबतिर हिँड्नु भएको मान्छे हो, तपाईँलाई थाहा होला एउटा स्लोगन छ है, one promise too many gifts होइन। एउटा कसम खानु पर्दो रहेछ क्या, खानु हुँदैन मैले, जस्तै परिस्थिति आयो, जस्तै दुःख आयो, जस्तै पिर आयो, जस्तै टेन्सन आयो, मैले खानु हुँदैन, किनभने त्यसको सल्युसन यो होइन भनेर है। र यो कुरालाई यहाँ अलिकति उस गर्दै अलिकति म हाम्रो उहाँ दाइको क्वेसन अघि एकदम मन पऱ्यो कि होइन, के मेसेज दिनु चाहनुहुन्छ भनेर। र सर्वप्रथम दाइ हजुरको नाम प्रकाश दाइ होइन, प्रकाश दाइ म यो भन्न चाहन्छु कि 6 फुटको इक्जाम्पल तपाईँको अगाडि छ है।
प्रकाश चन्द्र दाहाल।
यदि पिटाइले थाना चौकी जेलले मान्छे सुध्रिनु भए उहाँ आजभन्दा 20 वर्ष अगाडि सुध्रिसक्यो होइन। कोही पनि दुर्व्यसनमा लागेको मान्छे, कुनै प्रकारको पनि दुर्व्यसनमा लागेको मान्छे पिटाइले थाना जेल कचहरीले सुध्रिँदैन। इनफ्याक्ट त्यो ताका त मैले एउटा डायलग बनाएको थिएँ क्या त होइन, हामी जस्तै खाने सुई खोज्दै हिँड्ने केटाको लागि होइन, थाना मेरा आउनु जानु, थाना मेरो आउनु जानु, कचहरी मेरो घर, जेल मेरो ससुरबाडी, अब कसको छ डर। त्यो लाइफ हुन्छ क्या एउटा एडिक्टको, एउटा दुर्व्यसन। किनभने he doesn't care, उसलाई केहीको चिन्ता छैन, केहीको टेन्सन छैन, उसलाई खालि आफ्नो कसरी मैले मेरो भोक, मेरो प्यास, मेरो तृष्णा मेटाउने त्यो मात्रै हुन्छ होइन। त्यही कारण यो चाहिँ के भन्नु खोजेको भने जुनै पनि प्रशासनले सोध्छ अथवा पुलिसले तपाईँले जुन घटना अहिले बताउनु भयो त्यो गलत हो। म चाहिँ के राय दिन्छु भने सबभन्दा पहिला एउटा मान्छेलाई सुध्रिनु चाहिँ त्यो मान्छे आफू नै हो क्या, आफू नै। किन म पनि धेरै यस्तो सुधार केन्द्रहरू घुमिसकेँ, बसिसकेँ होइन, र काउन्सिलर भन्छ सुधार केन्द्रतिर होइन, तर म चाहिँ खाने व्यक्ति नै उसको आफ्नो काउन्सिलर हो क्या। र एउटा त्यो पोइन्टमा जबसम्म ऊ आइपुग्दैन कि उसलाई अँ नै यार यो बहुत हो, यो हुँदैन होइन। जस्तो मेरै इक्जाम्पल दिनु भन्दाखेरि त म त लास्टै गई गुजरा दुर्व्यसनी हो, गई गुजरा दुर्व्यसनी यस्तो दुर्व्यसनी हो जसले अब भनौँ न धेरै खायो, अर्काको सिरिन्ज युज गर्यो, जसको तपाईँ मिडियाको यहाँ सबैजना अर्थात् सबै जसले यो हेरिरहनु भएको छ सबैलाई थाहा छ म अहिले एउटा सङ्क्रमित भएर बस्नु परेको छ होइन। यो मेरो अफसोस होइन, मैले अफसोस गरेर भनेको होइन कि म एउटा सङ्क्रमित भएँ दुर्व्यसनमा लागेर भनेर होइन। इनफ्याक्ट म आज एकदम गर्व महसुस गर्छु कि म तपाईँहरूको अगाडि आएर यतिको हिम्मत राख्छु, आफूलाई सङ्क्रमित भन्दै अरूलाई दिशानिर्देश गर्नु चाहन्छु कि मैले गरेको गल्तीहरू नगरौँ। म बिग्रिनु सजिलो छ, घर बिगार्नु सजिलो छ, कुनै पनि चिज बिगार्नु सजिलो छ, तर त्यही चिजलाई बनाउनु वर्षौँ लाग्छ। बरु जुन भरोसा हामीले गुमाएको हुन्छ होइन, जुन फेथ भन्ने कुरा हुन्छ समाजबाट, त्यो सब एकैछिनमा जान्छ। र अब दिपेश भाइलाई भन्नुपर्दा है धेरै गाह्रो काम छ दुर्व्यसनीसँग लड्नु, आफ्नो नियन्त्रण त्यो प्रकारले जुन प्रकारले उहाँले अहिले भन्नुभयो है, जुन प्रकारले उहाँले खानुहुन्थ्यो हिँड्नुहुन्थ्यो हो त्यस्तै हुन्छ हालत। म पनि त्यस्तै थिएँ। म त इनफ्याक्ट म आफ्नो टोलमा जुन टोलबाट म आएको हो, यसपालि जुन टोलबाट म त्यो दलदलबाट निस्केर आएको हो। मलाई त देख्ने साथमा सटर बन्द गर्थ्यो, कहीँ पनि कसैले पनि। इनफ्याक्ट पुलिस धरि वाक्कै भइसकेको थियो होइन, अरू कोही भेटाउँदैन तिमीहरूले, कोही नयाँ इन्चार्ज आउँथ्यो पुलिस, अब थमेलतिर घुमिरहेको बेलामा अननोइङली लिएर जान्थ्यो मलाई होइन, तै होइन सञ्जु बाबा भन्ने भनेर होइन। अब आफू अब बाघको दुध खाएको कोसँग डराउने हो, किन के भयो त्यो एटिट्युडमा हुन्थ्यो, लिएर जान्थ्यो। पस्ने बित्तिकै त्यहाँ जो त्यो इन्चार्जको माथिको इन्चार्ज पुरानो, उसले मेरो थोप्रा देख्ने बित्तिकै हे तेरिका यसलाई लिएर आइस फेरि यसले अब बवाल गर्छ होइन। किनभने खाएको मान्छे म, मलाई को पुलिस के वर्दी मलाई मतलबै छैन। बरु भोलिपल्ट चाहिँ त्यही मान्छे जसलाई मैले धम्की दिइरहेको हुन्छु त्यसको खुट्टा छुन जान्थ्यो होला, तर त्यति बेला अन that particular moment मलाई इन्द्र बाउ चन्द्र, त्यसको साथी धर्मेन्द्र, ज्ञानेन्द्र, जुनै पनि कुराहरू आए पनि बालै हुन्थ्यो होइन। र माफ गर्नु होला यदि मेरो ल्याङ्ग्वेज अलिकति, किनभने मैले मेरो लाइफको बेसी जस्तो समय स्ट्रिट्समा बिताएको छु है, त्यसले गर्दा म एकदम पूर्ण एकदम क्लियर बोल्नु जान्दिनँ, अलिकति मेरो जिउहरू डालहरू हलिरहन्छ होइन, मेरो त्यस्तै त्यस्तो शब्दहरू निस्किन्छ। तैपनि जस उहाँले जुन मेहनत लगाउनु भएको 4 वर्ष बिताउनु भनेको जोक होइन, 4 मिनट 4 सेकेन्ड हामी त्यस्तो मान्छेहरू हो है, 4 सेकेन्ड नसा बिना बस्नु नसक्ने मान्छे आज हाम्रो दिपेश भाइ 4 वर्ष बिताउनु भनेको त ताली त बन्ता है यार, एक ताली त बन्ता है। दिपेश भाइलाई एकदम म ग्रेटिट्युड दिन्छु क्या है कतिवटा कुरामा, किनभने it's not a joke, it's not a joke क्या, कुनै सजिलो छैन मान्छेहरूलाई। यहाँनिर कतिजनालाई भनौँ न यस्तो कुराहरू सुन्दाखेरि त्यहाँ गएर बोल्नु कस्तो मजा आउँछ, तर यहाँसम्म आएर बोल्नुमा सक्षम हुनु, त्यो पीडाहरू भोग्नु, जुन चाहिँ त्यो शारीरिक पीडा हुन्छ, मानसिक पीडा हुन्छ, घरेलु समस्याहरू हुन्छ, जस्तो हाम्रो भर्खर दिपेश भाइले बर्थडे बोयले भन्नुभयो नि, म बेरोजगार थिएँ, मेरो श्रीमतीको यस्तो यस्तो थियो होइन, औँसीको दिन के थियो भनेर, those are the points to think about क्या है। त्यस्तो समयमा एउटा दुर्व्यसनीले जानी जानी आफ्नो बालबच्चा अथवा आफ्नो आमा बाउ, आफ्नो श्रीमतीको इच्छा मारेर आफ्नो मात्रै इच्छा पुरा गर्नु चाहँदैन, उसको मजबुरी छ त्यसमा। मैले पनि गरेको छु, मैले त झन् गई गुजरा काण्डहरू गरेको छु भन्नु थाल्यो भने छि थु भन्नुहुन्छ होला होइन, तर त्यो मैले होइन, मेरो दुर्व्यसनले गराएको मलाई है। तर म एकदम एक प्रकार अर्कोतिर के खुसी छ भने उदाहरणमाथि उदाहरण, उदाहरणमाथि उदाहरण आउँदैछ समाजको लागि। जो पनि कुनै कुनामा बसेर यदि सोचिरहेछ कि ला मलाई यो लत लाग्यो, म चढिया भएँ, म ड्रग एडिक्ट भएँ या म एचआईभी पोजिटिभ भएँ होइन, म के गर्नु अब, मैले हारेँ, म सकिनँ, न हार जिन्दगीमा नखानु क्या है। उदाहरणमाथि उदाहरण छ। र मलाई एकदम राम्रो यो कन्सेप्ट के लाग्यो भने युजली एउटा रिकभरिङ बर्थडे भनेको तपाईँको रिह्याब सेन्टर होइन, र जो चाहिँ रिहेबिलिटेट हुँदैछ तिनीहरूमध्ये मात्रै सेलिब्रेट गर्थ्यो। तर मलाई यो कन्सेप्ट किन राम्रो लाग्यो भने आएर मिडियाको अगाडि, जस्तै केही दिन अगाडि हाम्रो विनय दाइले मनाउनु भयो होइन, 7औं 8औं वर्षमा प्रवेश गर्नुभयो आज दिपेश भाइले, त्यसरी म पनि गर्नेवाला छु। यसले चाहिँ के एउटा मेसेज जान्छ each and every part of the country, in fact each and every part of the universe, कि समस्याको समाधान छ, उपचार छ, कोसिस गरे, हिम्मत राखे होइन, एभ्रिथिङ is possible. प्राय हाम्रो विनय दाइले भनिरहनुहुन्छ जुनै पनि 3-4 वटा कार्यक्रम उहाँसँग अहिले यो गरेको दिनहरूमा मैले गरेको छु ठाउँ ठाउँमा गएर होइन। इम्पोसिबल, इम्पोसिबलको स्पेलिङमै छ क्या, I am possible, IMPOSSIBLE, इम्पोसिबलको स्पेलिङलाई ब्रेकअप गरौँ त I am possible. For example म कुकुरको पुच्छर सिधा होला, सञ्जु बाबा हुँदैन यार। यो सोह्रखुट्टे ठमेल बालाजु बाइपास यहाँको हरेक जनताले यसो भन्थे, कुलाई कोट्याउनु सन्जुलाई नकोट्याउनु, त्यस्तो गई गुजरा होइन। अहिले यहाँ हाम्रो दाइले सुनाउनु भयो मधेसीलाई ऱ्याक गर्छ यो गर्छ, अहिले पनि मलाई सोह्रखुट्टे चोकमा तपाईँको भूत भन्छ, भूत आयो भन्छ होइन। र रह्यो फेरि पनि त्यही पोइन्टमा जोड्नु चाहन्छु है, म सबै चिजलाई एक ठाउँमा जोड्नु चाहिरहेको छु, फेरि पनि जोड्नु चाहन्छु। शास्ति दिएर यातना दिएर सुध्रिने यो चिज होइन।
है। उसलाई उसको भित्रबाट आउनु पर्यो, उसले बुझ्नु पर्यो कि नै यार मेरो जिन्दगी भगवान्ले दिएको अमूल्य जिन्दगी हो, म पनि एउटा विशेष मान्छे हो, मसँग जोडिएको धेरै छन् मेरो पछाडि र मेरो अगाडि आउने अर्को जेनेरेसन छ जसलाई मैले के भन्नु सक्नुपर्छ, भोलि मेरो बच्चाहरूलाई मैले एउटा राम्रो उदाहरण बनेर देखाउनु पर्छ। त्यो एउटा सोच राखेर एउटा सकारात्मक सोच। दुःख कसलाई छैन, दुःख सबैलाई दुःख छ, कसैलाई हाई लेभल आफ्नो आफ्नो स्ट्यान्डर्ड अनुसारको दुःख छ, मलाई छ, वीर दाइलाई छ, सबलाई सबलाई पिर छ। तर मैले एउटा कुरा के सिकेँ, ढिलो सिकेँ तर सिक्नु सिकेँ। जस्तो नेल्सन मण्डेलाले भन्नुभएको छ क्या, हार्दिनँ म, हार्दिनँ म, म जित्दिनँ होला तर म सिक्दै जान्छु, म एक्कासी जित्दिनँ होला तर म सिक्दै जान्छु।
साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू र दाजुहरूमा नमस्कार। विगतलाई सम्झिँदाखेरि साँच्ची नै त्यो अँध्यारो रात थियो जब म जब हिँड्थेँ खाँदै मेरो बुवा अस्पतालबाट आइसियुमा राखेर लिएर आएको हार्ट एट्याक भएको आज 23 वर्ष भयो। उहाँ जस्तो व्यक्तिलाई मैले धेरै दुःख दिएको छु। त्यस्तै गरी मेरी आमालाई मैले धेरै दुःख दिएको छु।
रातको 12, 1, 2 बजे घर आउने, कहिले टाउको फुटाएर आउने, कहिले रुख मुनि बसेर आरू झार्छु भनेर ढुङ्गाले हानेर आफू तलतिरबाट फर्केर आफ्नै आँखा पनि मैले फुटाउन खोजिसकेको थिएँ। त्यस्तो अवस्था जुन मैले सम्झिँदाखेरि आज मेरो यहाँ सँगै भाइहरू छ, जसलाई मैले भाइ एक बोतल खाएर केही हुँदैन, लौ न दुई बोतल खाऊ भन्दै राखिदिने यही छन् भाइहरू, सँगै छन्। उहाँहरूलाई पनि मैले धेरै दुःख दिएँ। भाइहरू खानुपर्छ यार, खाएर जीवन जिउनुपर्छ। तर दुःखद घटना हो यो कालो दिन हो। जब म बिरामी भएँ तब मैले रक्सी खानलाई अझै छोडिनँ। जुन बेला बिरामी भयो 2 दिन खाएन, अब त खानु हुँदैन भन्यो, फेरि खान थाल्यो। तर मलाई याद आउँछ मेरो विवाह भयो, मलाई जब हाम्रो छोराछोरी बिग्रन्छ तब बिहा गरिदिनुपर्छ। मेरो विवाह भयो र म बेरोजगार थिएँ, म लागु औषध, म मादक पदार्थ सेवन गरिरहन्थेँ। त्यस बेला मेरो बिहा भएपछि मेरो श्रीमतीलाई औँसीको दिन खानेकुरा र हामीले मिठाई दिएर पठाउनुपर्छ, तर म बेरोजगारीले कहाँबाट दिने? त्यस बेला मेरो दाजु हुनुहुन्थ्यो पूर्ण दाई, म उहाँलाई जहिले पनि सम्झिन्छु। मेरो अग्रज दाई, उहाँले ए तेरो भाइ तेरो आज त उता नयाँ बिहा गरेको, तैँले मिठाई लानुपर्छ है भनेर मलाई लगेर सबै किनिदिएर पठाउनु भयो। र त्यसरी नै मैले धेरै दिनहरू, मसँग बाइक थिएन, पूर्ण दाईले बाइक किनिदिनु भयो। त्यस्तो धेरै दिनहरू छ जब मैले गल्ती गरेँ। म यति मात्र थिएँ कि कहिलेकाहीँ बालकोट चोकमा बसेर, कहिलेकाहीँ ट्राफिक बन्थेँ, कहिलेकाहीँ पुलिस बन्थेँ, कहिलेकाहीँ मापासी चेकसम्म गर्थेँ। म आफै मापासी खाएर हल्लिरहेको थिएँ, तर कोही आउने व्यक्तिलाई दुःख दिन्थेँ। र तिहार आयो, गमला देख्नै हुँदैन, फुटाइहाल्नुपर्ने, किक सिकाउँथेँ म केटाहरूलाई, आफै हल्लिएर म बस्थेँ र किक सिकाउँथेँ। त्यस्तै गरी बाइक देख्नै हुँदैन, हेलमेट, यस्तो धेरै उल्फटाङ कामहरू गरेँ। र मैले घर पुग्दा मेरो आमालाई ए त खाएर आइस् भन्दाखेरि अलिकति खाएको भन्यो। मेरो आमा सिरानी मुनि लुकेर रुँदै बस्नुभएको कुरा अहिले भन्नुहुन्छ, त आज खुसी छस्, आज तैँले गर्दा हामी धेरै खुसी छौँ। त्यस बेला सम्झिनु भने त मर्छस् कि बाँच्छस् थाहा थिएन, कहिले टाउको फुटाएर आउँथिस्, कहिले कुटाइ खाएर आउँथिस्। यति गर्थेँ कि म सम्झिन्छु ती साथीहरूलाई जसले मलाई हरेक पल खानको लागि सहयोग गर्यो। यति कि ए दिपेश आयो, ल दिपेशलाई लोकल किनिदिनु त, हामीलाई भोड्का दिनु, दिपेश त अब जे पनि खान्छ यसलाई लोकल दिनु भनेर एक बोतल लोकल किनिदिएर त्यो लोकल खाएको दिन पनि मलाई याद आउँछ। साथीहरूले चुरोट खाएर ठुट्टा बरु निभाउँथे, मलाई दिँदैन थिए। त्यस्ता दिनहरू पनि याद आउँछ र त्यही साथीहरूले मलाई माथि पुर्याउन सहयोग गरेका कुराहरू पनि मलाई याद आउँछ। त्यसरी नै मेरो जीवन बितिरहेको थियो। बित्दा बित्दै म आफै धेरैचोटि रोएँ, यति रोएँ कि कुनै दिन म जीवनमा अब रक्सी खाँदिनँ भनेर बिहान उठ्यो, सम्झ्यो, फेरि बेलुका भएपछि कुन बेला मुखमा परिसक्छ थाहा नै हुँदैन। अनि फेरि भोलिपल्ट बिहान उठ्यो, ह्याङमा थुक्क मैले हिजो रक्सी खाइछु, ए त्यस्तो टाउको दुख्छ भनेर खान्न हुने भनेको अब आजबाट खान्न, फेरि बेलुका 8 बजेपछि त्यही पारा भयो। तर जब मैले विनयदालाई मैले जब पहिले बोकेर लान्थेँ, मैले बाटोमा भेट्थेँ, त्यस बेला मैले बोकेर लान्थेँ। र विनय दाईलाई देख्दा देख्दै म जब रियाबमा जान थालेँ, रिकभरी होम जान थालेँ र त्यहाँ धेरैजनालाई देख्न थालेँ र विनय दाई आफै पनि रिकभरी भएको र उपचार भएर बस्नुभएको विनय दाईलाई देखेपछि दाई अब यहाँ समाजमा भएका धेरैजनालाई चाहिँ लागु पदार्थ खानु हुँदैन भनेर हामीले जनचेतना जगाउनुपर्छ, आफै बेलुका खाने अनि मैले जनचेतना जगाएर हुन्छ भन्ने पनि सोचेँ र बिस्तारै बिस्तारै दाईको अवस्था देखेँ। र विनय दाईले जहिले पनि आफ्नो लागि केही भन्नुहुन्न, विनय दाईले कहिले पनि आफ्नो लागि केही भन्नुहुन्न, उहाँले अरूको लागि सोच्नुहुन्छ। किनभने मैले विनय दाईलाई भित्र मनबाट चिनेको छु। विनय दाईसँगको सङ्गत आज होइन, 20 वर्ष अगाडिदेखि जब रेडियोमा बोल्नुहुन्थ्यो तबदेखि चिनेको। विनय दाई बालकोट आयो भन्दाखेरि हामी खुसी हुन्थ्यौँ र विनय दाई बालकोटमा लडेपछि हामी दुखी भएर बोकेर लानुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा विनय दाईले सिकाएर आज विनय दाई यो ठाउँमा पुगिसकेपछि विनय दाईलाई नै हेरेर र त्यस्तै गरी साथीभाइ अरू हेरेर र रिकभरी होममा जाँदै रियाबमा जाँदै धेरै कुराहरू सिकेर आज यो ठाउँमा आएर आज मादक पदार्थ रहित समाज बनाउनु पर्छ भनेर बोल्न पाउँदा मलाई एकदम खुसी लागेको छ। मैले विनय दाईबाट धेरै कुरा सिकेको छु, किनभने उहाँले धेरै कुरा उहाँले भन्नुहुन्छ लत भनेको माया पनि लत हो भाइ, यो विवाह गरिसकेपछि तैँले माया गर्नु हुँदैन नि, सिकिराख भाइ, तँ यो ठाउँमा एउटा पोर्ट खेलिरहेको छस् भने त्यो पनि लत हो, त्यो पनि नसिक, किनभने दुर्व्यसनभन्दा दुर्व्यसन रहित रहनुपर्छ। जसलाई पायो त्यसलाई तैँले फोन गर्ने, फेसबुकमा कुरा गर्ने नगर, किनभने तँ यो पोइन्टमा पुगिसकिस्, तँ यो ठाउँमा पुगिसकिस्, तँलाई मैले अग्रज बनाइसकेको मान्छे होस् त। किनभने म 2060 सालदेखि नै सामाजिक क्षेत्रमा हरेक पल अगाडि बढिरहेको र 2060 सालदेखि नै सामाजिक क्षेत्रमा रहिरहँदा नै दाइले मलाई समाजसेवाको एउटा मानवीय सेवामा अगाडि बढेको देख्दा देख्दै उहाँको माया मैले देखेँ र उहाँले नै मलाई सिकाएर आज यो ठाउँमा पुगेँ। उहाँ मात्रै होइन, त्यस्तै मेरो पूर्ण दाजु, मैले जहिले पनि सम्झिनुपर्छ उहाँलाई। उहाँले हरेक पल दाइ अब म के गरी खाने दाइ, म बेरोजगार भएँ, भाइ काम गर्न, तैँले किन सधैँ बेलुका खान्छस्, त नखा भाइ, अब तैँले खाना छोड, त अब अगाडि बढ। हुन्छ दाइ म अगाडि बढ्छु, बरु 200 रुपियाँ दिनु न, आज एउटा भोड्का चाहिँ खान्छु भन्थेँ म, होइन। त्यो अवस्था थियो। त्यही आज सम्झेर मलाई एकदमै आत्मा रोइरहेको छ, किनभने मैले गर्व गरेर यति खाएँ उति खाएँ भन्नु मेरो गलत सोच हो। किनभने त्यस बेलाको अहमता बालकोटबाट म कौशलटारबाट छिरेपछि कुकुरले भुक्न थाल्थ्यो, किनभने अब हामीलाई कुट्ने मान्छे आयो, ढुङ्गाले हान्ने मान्छे आयो भन्थ्यो। त्यस्तो अवस्थाको मान्छे आज छाती खोलेर हिँड्न पाइरहेको छ। त्यसैले मलाई खुसी लागेको छ र विनय दाइलाई म पुनः फेरि धन्यवाद दिन्छु। तपाईँले कहिले पनि आफ्नो लागि बोल्नुहुन्न, तपाईँले समाजको लागि बोल्नुहुन्छ, तपाईँले समाजका दुःखको लागि बोल्नुहुन्छ। त्यस्तै यहाँ अहिले हाम्रो लेनिन सर हुनुहुन्छ, उहाँले आज बाल शोषण जुन बेला उहाँले आफू सानैमा लडाकु हुनुभयो, त्यसपछि यो लडाकुको बारेमा आज बोलिरहनु भएको छ। त्यस्तै पुण्य गौतम सर, उहाँले देशको लागि, उहाँले जनताको लागि बोलिरहनु भएको छ। त्यस्तै सञ्जु बाबा, आज दाइलाई मैले चिनेको धेरै भएको छैन, तर उहाँको मैले युट्युबमा हेरिरहेको थिएँ। उहाँले भन्नुभयो म एचआईभी पीडित हो। उहाँले त्यो भन्नुको कारण के भने अरू नहोस् र अरूले सिकोस् भनेर। आज यहाँ हामी दुर्व्यसन भयो, आज हामी यहाँ कार्यक्रम गर्दैछौँ, होइन, हामीबाट केही सिकोस् र हामी युवाबाट सिकेर। आज म 31 वर्षको युवा नै हो, म जस्तै युवाहरू धेरै छन्, लाखौँ युवाहरू अहिले अबको 7 बजेपछि हेर्नुहोस् एउटा एउटा पसलमा बसेर खाइरहेका हुन्छन्। ती लाखौँ युवाको लागि हो यो दुर्व्यसन रहित समाज बनाउनको लागि हामी अगाडि बढिरहेको छौँ। त्यस्तै गरी यहाँ पाल्नुभएको पुण्य गौतम सर र इमेज च्यानल र म माइक विनय दाइलाई दिन गएँ, किनभने विगतलाई धेरै सम्झिन थाल्यो भने आँखा बडबडाउन थाल्छ।